सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा पूर्वाञ्चल बहिरा विद्यालयका प्रधानाध्यापक रेणुका बुढाथोकीसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रेणुका म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, हाम्रो निर्मला ग्यावलीजीलाई पनि धन्यवाद छ।
म्याम, यहाँको विस्तृत परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम रेणुका बुढाथोकी हो। म धरान 11 मङ्गलाबारेमा बसोबास गर्छु। मेरो स्थायी ठेगाना धरान 11 मङ्गलाबारे हो। मेरो जन्मथलो नै त्यहीँ हो। म चाहिँ 2051 सालदेखि पूर्वाञ्चल बहिरा विद्यालयमा प्रअ भएर काम गरिरहेको छु र अहिले पनि गरिरहेको छु।
यहाँ चाहिँ अपाङ्गता नभएको व्यक्ति हुनुहुन्छ। यसरी बहिरा विद्यार्थीहरूको लागि काम गर्न प्रेरणा चाहिँ कसरी आयो म्याम?
प्रेरणा भनेको मेरो माइली दिदीको छोरा बहिरा हुन्छ, कान सुन्न सक्नुहुन्न थियो, सुनाइ सम्बन्धी अपाङ्गता, बोली सम्बन्धी अपाङ्गता हुनुहुन्थ्यो। उहाँबाट मैले प्रेरणा पाएँ। उहाँले बहिराबाट भाषाबाट यसो साङ्केतिक भाषा गर्नुहुन्थ्यो। मलाई कति इन्ट्रेस्ट लाग्थ्यो, कति इच्छा लाग्थ्यो। अनि त्यतिखेर एउटा अपर्च्युनिटी आयो, बहिराको अभिभावकहरूलाई साङ्केतिक भाषा तालिम दिने भनेर अफर आयो। अनि मैले अब हाम्रो विद्यालय मेरै दिदीको छोरा हामीसँग बसिरहेका छन्, हाम्रै घरमा बसेर पढिरहेछन्, उसको लागि मैले कम्युनिकेसन गर्न, सञ्चार गर्नको लागि मैले बहिरा भाषा सिक्नै पर्छ भनेर मैले 4 महिना बहिरा भाषा सिकेर तालिम प्राप्त गरेँ। त्यो साङ्केतिक भाषा सिकेपछि बहिरा स्कुल 2051 सालमा यो बहिरा स्कुलमा खोलेको रहेछ। बहिरा स्कुलमा एउटा शिक्षकको अभाव रहेछ। त्यहाँबाट मलाई अनुरोध आयो, तपाईँले चाहिँ बहिरा स्कुल सञ्चालन गरिदिनु पर्यो भनेर अफर आयो। मेरै दिदीको छोरा पढ्ने स्कुलमा मैले मेरो त्यही भाषा सिकेको थिएँ। ओहो, म त त्यहाँ जानुपर्छ भनेर मैले त्यहाँ गएँ। त्यहाँ गएर म सधैँभरिलाई यो बहिरा स्कुलमा काम गर्छु भनेर त सोचेको थिइनँ। अनि त्यहाँ गएँ मैले। त्यहाँ गएर मैले बहिरा विद्यार्थीलाई पढाएँ। 6-7 जना विद्यार्थी थिए, कक्षा कोठाको अभाव थियो। म भोलिन्टियर भएर काम गरिरहेको थिएँ। नेपाल समाज कल्याण समितिको भवनमा, उहाँहरूले सञ्चालन गरेको भवनमा मलाई अनुरोध आएको थियो। त्यहाँबाट म भोलिन्टियर भएर काम गरेँ। त्यहाँ हामीसँग आर्थिक अभावको कारणले एउटा कोठामा मभन्दा ठुलो उमेरको समूहको विद्यार्थीलाई मैले सिकाइरहेको थिएँ। मेरो विचारमा चाहिँ साङ्केतिक भाषा भनेको त एउटा कम्युनिकेसन मात्रै होला भनेर मैले साङ्केतिक भाषा त म पर्फेक्ट भइसकेको थिएँ, त्यही पनि मैले साङ्केतिक भाषाबाट उहाँहरूलाई सिकाएँ। शिक्षा how to teach भनेर बहिरालाई कसरी सिकाउन सकिन्छ भन्ने कुरो मलाई केही थाहा थिएन। अनि त्यसपछि म यो 5-6 महिना त 1 वर्षको लागि म हेल्प गर्छु भनेर गएको थिएँ। तर एउटा तालिमको प्रस्ताव आयो। त्यो तालिमको प्रस्ताव 2052 साल म्याडम सुस्थ कल्याण संस्थाको संस्थापक छ, उहाँ चाहिँ पहिलो सुरुवात गर्ने प्रिन्सिपल हुनुहुन्छ। उहाँको योगदान चाहिँ धेरै ठुलो छ। उहाँको स्कुलबाट मलाई अफर आयो अनि म तालिममा गएँ। तालिममा जाँदा त मभन्दा ठुलो ठुलो समूहहरू देख्छु, शिक्षकहरू पनि ठुलो ठुलो समूहको देख्छु। होइन, उहाँ त सबै एजेड हुनुहुन्छ। अनि बहिराले सिकाउने त म पो त एक नम्बर होला, म त साङ्केतिक भाषा मलाई सबै आउँछ भने। तर जब म शिक्षक तालिममा गएँ, त्यहाँदेखि मेरो त यस्तो माइन्ड नै मेरो चेन्ज भयो कि मैले यति मेहनत गरेँ, यति मेहनत गरेँ। त्यतिखेर सानो उमेरमा थिएँ। सबै शिक्षकहरूको समूहमा हामी 6-7 जना तालिम गर्न 6 महिना तालिम थियो। धरानबाट म गएको थिएँ। धरानबाट मेरो पहिलो थियो। अनि सुर्खेत, भैरवा, राजविराज, पोखराहरूले चाहिँ उहाँहरूले चाहिँ पहिलादेखि बहिरालाई सिकाउने तरिका सिकिराख्नु भएको, पालै पालो शिक्षकको पालि आउँदो रहेछ। तर मेरो फर्स्ट टर्ममा म गएँ। तर त्यहाँ त बहिरालाई सिकाउने त एकदम फरक पो रहेछ। बहिरालाई सिकाउनु त प्र्याक्टिकल गराउनु पर्दछ, जे देख्दा प्र्याक्टिकल गराउनु पर्दछ, हाउभाउ, नाचगान सबै अनुहारको फेसियल हुँदो रहेछ। म त छक्क परेँ, अब म त यस्तो उसमा यस्तो गर्नु पाएँ भनेर भने। अनि इन्द्रा म्याडमले त होइन यसो भन्नुभयो, यो फुच्ची छ, केही सक्दैन होला भन्नुभयो। मलाई स्पिच भन्ने कुरा पनि त्यहीँ थाहा पाएँ, लिप रिडिङ भन्ने कुरा पनि त्यहीँ थाहा पाएँ। विद्यार्थी स्पिचबाट बोल्न सक्छन्, लिप रिडिङबाट बोल्न सक्छन् भनेर।
बिस्तारै बिस्तारै मेरो 6 महिना, 2 महिना, 3 महिनादेखि त म त एकदम स्ट्रङ भएँ। मैले यो बहिराको लागि गर्नै पर्छ। धरानमा त कसैले पनि साङ्केतिक भाषाको मात्रै क्लास थियो, अब यो मैले बहिराको लागि शिक्षण पेसाको त मैले गर्नै पर्छ भने मैले आबद्ध भएँ। अनि मैले त त्यो शिक्षक तालिममा त म चाहिँ फर्स्ट भएँ। इन्दिरा म्याडमले त मलाई यति प्रशंसा गर्नुभयो, रेणु चाहिँ बहिराको लागि सुइटेबल छ भनेर यति प्रशंसा गर्नुभयो। त्यहाँदेखि मेरो आत्मविश्वास बढेर मैले मेरो माइन्ड नै चेन्ज गरेँ। अब म बहिरा स्कुलमा यो नयाँ शिक्षा तालिम दिएर बहिराको विकास गर्छु, पूर्वाञ्चल बहिरा विद्यार्थीलाई तालिम गराउँछु, पहिला पूर्वाञ्चल बहिरा विद्यार्थीलाई सिकाउँछु, अब राम्रो गर्छु भने। त्यसपछि म धरान फर्केर आएँ, म फर्स्ट भएँ, म आफूलाई गौरव लाग्यो, मेरो माइन्ड पनि चेन्ज भयो। अनि मैले जसरी पनि त्यो तालिममा सिकेँ, जस्तै तालिममा आज घाम लागेको छ भने घामको चित्र त्यो सबै मैले बनाएर सबै क्लासभरि टालेँ। बहिरा विद्यार्थीको त पढाइ त यति डेभलप हुँदो रहेछ त्यो 6 महिना तालिमले। त्यसपछि म प्रभावित भएर म बहिराको लागि जे पनि गर्छु भनेर मैले अगाडि बढेर कति चुनौतीहरू आए, कति समस्याहरू आए। मैले 4जनाबाट सुरु गरेको अहिले 91 जना विद्यार्थीहरू मेरो विद्यालयमा छन्। त्यसरी म आएको हो।
आजभन्दा 32 वर्ष अगाडिदेखि यहाँ चाहिँ बहिरा विद्यार्थीहरूको लागि शिक्षाको लागि लगातार लागिरहनु भएको छ। आजभन्दा 32 वर्ष अगाडिको समय सम्झिँदाखेरि कस्ता कस्ता चुनौती थिए म्याम?
त्यतिखेर त चुनौती धेरै थियो निर्मलाजी, किनभने हाम्रो अब मै भोलिन्टियर थिएँ, दरबन्दी थिएन, दरबन्दीको समस्या थियो। मलाई पैसाको त्यतिखेर मतलब थिएन। मलाई 1800 दिनुभएको थियो भोलिन्टियर गर्दा पनि। यसो 1800ले पनि मैले एउटा साथी ल्याउँछु भने अब कक्षा कोठाको थिएन, फर्निचरहरू थिएन, आर्थिक समस्या थियो। अब जब म तालिमबाट फर्केर आएँ, फर्केर आएपछि त मैले डेभलप गरेँ नि त, डेभलप गरेर सबै क्लासहरूमा पढाउने तरिका त थाहा भयो। अब मसँग मेटेरियल्स थिएन, पैसा थिएन, त्यो पनि मैले ढुङ्गाले 1 2 3 गरेँ, सिङ्का निकालेर गरेँ, आफ्नो त्यहाँ वरिपरि भएको चक निकाल्दै विद्यार्थीलाई सिकाउँदै यसरी 1 2 3 भन्दै सिकाएँ, विद्यार्थीलाई प्रयोगात्मक रूपमा सिकाएँ। आफूसँग सामान नभए पनि यहीँ भएको स्कुलमा भएको पुरानो सामानहरूबाट सिकाएँ। धेरै चुनौती भयो। त्यस्तै बेला नै चुनौती गर्दै गर्दै अब शिक्षकको दरबन्दी ल्याउन सफल भएँ। हाम्रो विद्यालयमा विशेष शिक्षा परिषदमा हाम्रो दर्ता भयो, हाम्रो तलब आयो, दरबन्दी आयो। त्यो पैसा दरबन्दी मेरो एक वर्ष अगाडि आएको पैसाले हाम्रो अगाडिको पछाडि कोठा बनायौँ। त्यसमा विद्यार्थीहरू अर्को कोठामा सिफ्ट गरेँ, नत्र त एउटै हलमा 4वटा क्लासमा मैले सिकाउनु पर्थ्यो। तर पछि गएर आफ्नै पैसाले त्यो भवन बनाउन सफल भएँ। त्यो पनि धेरै चुनौती भएको छ। शिक्षाको अभावमा, विद्यार्थीलाई सिकाउनको अभावमा, शिक्षण सामग्रीको अभावमा धेरै चुनौती गर्नु पर्यो मैले।
अहिले त यहाँ पूर्वाञ्चलमा एउटा प्रसिद्ध विद्यालय छ, धेरै विद्यार्थीहरू छन्, 91 जना विद्यार्थी भन्नुभयो, विशेष विद्यालय हो र यहाँसँग छात्रावास पनि छ, विद्यालय पनि छ, धेरै सुविधाजनक भइसकेको छ। 51 सालदेखि आजको अवस्थासम्म आउँदा यहाँलाई चाहिँ को कोले कस्तो सहयोग गर्नुभयो?
51 सालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ यहाँसम्मको अवस्थामा आउँदा पहिला मैले जापान जाने मौका पाएँ। बहिरा शिक्षा तालिममा जापान गएँ। जापानिजहरू कस्तो एक्टिभ हुन्छन्, त्यस्तै उहाँबाट मैले धेरै कुरा सिकेर आएँ। त्यो तालिम 6 महिना तालिमले मलाई धेरै हेल्प गर्यो भनेपछि अर्को हेल्प भनेको जापानमा गएर 10 महिना गएर बहिरा स्कुलमा सिकेर आएँ। त्यसले गर्दा मलाई धेरै कुरामा सक्षम भयो। मैले धेरै ठाउँको पूर्वाञ्चल बहिरा विद्यालयका शिक्षकहरूलाई मैले शिक्षण तालिम दिएँ, कसरी सिकाउने, विद्यार्थीलाई कसरी सिकाउने मैले जापानबाट धेरै सिकेँ। त्यसपछि जापानिजले हामीलाई भवन बनाइदिनु भयो। अफिस कोठा थियो अहिलेको त्यो जापानिजबाटै डोनेसन आएर भवन बनाएको। त्यसपछि तेस्रो तलाको माथि पनि जापान फेडरेसन अफ the डेफबाट बनाइदिएको, अनि एउटा कोठा सांसदले बनाइदिनु भयो। त्यसपछि आयो हाम्रो स्कुल विकास हुँदै हुँदै आयो। तर विकास भए पनि हामीसँग पर्याप्त मात्रामा सामान थिएन। जब हाम्रोमा the Rose International Fund for Children Robert Rose चाहिँ यहाँ आउनुभयो, त्यो पनि कसरी भने बलाम सर हुनुहुन्छ। बलाम सर भनेको चाहिँ चुस्त श्रम कल्याण संस्थाको उहाँ सेकेन्ड डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ धरानको बहिरा स्कुलमा यति राम्रो विद्यार्थी छन्, पढाइ छ, पढाइमा त हाम्रो स्कुल 1 नम्बर छ, अब सबैलाई थाहा नै छ पढाइमा। अब शिक्षक तालिम दिने पूर्वाञ्चलभरिका शिक्षकलाई, स्व शिक्षकलाई तालिम दिने ठाउँ पनि हामीले हाम्रै स्कुलबाट भएको छ। धेरै शिक्षकहरूलाई हामीले तालिम दियौँ अरू अरू ठाउँबाट। त्यही भएर हामी त सक्षम छौँ, शिक्षामा सक्षम नै छौँ। अहिले पनि मलाई गौरव लाग्छ। तर जब बलाम सरले the Rose International Fund for चिल्ड्रेनको रबलाई यहाँ लानुभयो, रबर्ट रोज आएपछि हाम्रो स्कुलै चेन्ज भयो, मेरो लाइफै चेन्ज भयो। उहाँले मलाई चाहिँ यति राम्रो सपोर्ट गर्नुभयो, विद्यार्थीलाई के चाहिन्छ, कसो चाहिन्छ, कस्तो फेसिलिटी चाहिन्छ। रबर्ट रोजबाट हाम्रो कम्प्युटरको सुरुवात भयो। अब सबैभन्दा विद्यार्थीहरूले पढ्ने भनेको नै इङ्ग्लिस हो। अनि त्यसपछि उनीहरूको कम्प्युटर भनेको धेरै इन्ट्रेस्ट गर्छन्। तर अब यो नेपालमा हाम्रो बहिरा विद्यार्थीहरूले त 12-13 वर्ष अगाडिदेखि नै 14 वर्ष अगाडिदेखि कम्प्युटर क्लास भइरहेको छ। सबै रबर्ट रोजले गर्दा भएको। रबर्ट रोजले गर्दा त हामीलाई धेरै कुरामा भौतिक शैक्षिक सामग्री, जब सरकारले पहिला पहिला स्कलरसिप दिनु नसकेको विद्यार्थीलाई कसरी हाम्रो स्कुलमा छात्रावासमा राख्ने त उहाँ रबर्ट रोजले हाम्रो विद्यालयलाई स्कलरसिप दिनुभयो, विद्यार्थीलाई पढ्ने मौका दिनुभयो। टाढा टाढा छरेर रहेका विद्यार्थीहरू जब 5 क्लास पढेपछि पढ्न पाउने त्यस्तो अवस्थाको मान्छेहरूलाई छरेर आएको विद्यार्थीहरूलाई हामीले ल्याएर स्कलरसिप रबर्ट रोजबाट स्कलरसिप प्राप्त गरेर हाम्रो बहिरामा पढ्न पायौँ। रबर्ट रोजबाट हामीले भौतिक सामग्री होइन, शैक्षिक सामग्री, शिक्षाको अवसर धेरै कुरा प्राप्त गऱ्यौँ। अनि यहाँ मात्रै नभएर हाम्रो विद्यार्थी पास भएपछि, सफल भएपछि फर्दर स्टडीको लागि जाँदाखेरि रबर्ट रोजले हामीलाई धेरै सहयोग गर्नुभयो स्कलरसिप दिएर। मेरो विद्यार्थीले अहिले फर्दर स्टडी गर्न पाइरहेछन्। म यति गर्वसाथ भन्छु कि मेरो विद्यार्थीले चाहिँ फर्दर स्टडी गर्न काठमाडौँमा सक्षम भएको छन्। त्यत्रो गाउँमा बसेको विद्यार्थीहरूले, त्यही नै मेरो लागि एकदम खुसीको कुरा हो। मेरो लाइफमा म खुसी कतिखेर भयो भने जब मेरो होस्टेल बनियो। होस्टेल थिएन मसँग, होस्टेल थिएन। मेरो विद्यार्थीहरू त्यो 72 सालको भुइँचालोमा कति डर त्रास भएर बाँचिरहेका थिए। मलाई रातभरि निन्द्रा लाग्छ, अब भुइँचालो आयो त्यो यो तेस्रो तलामाको होस्टेल त कमजोर छ, केही हुन्छ भनेर रात दिन चिन्ता लाग्थ्यो। तर मेरो सपना चाहिँ the Rose International Fund for चिल्ड्रेनको रोज स्टेफनहरूले चाहिँ सफल पारिदिनु भयो। उहाँले मलाई जग्गा किनिदिनु भयो। रोज स्टेफन, रोजको साथी जोन हुनुहुन्छ, उहाँहरूले सबैले जग्गा किनिदिनु भयो। मेरो लाइफको फर्स्ट खुसी भनेको मैले एउटा मेरो स्कुलको नाममा जग्गा थिएन, मैले जग्गा पाएँ। त्यसपछि म भित्रीबाट मैले उहाँहरूलाई धन्यवाद, मेरो बोली नै छैन उहाँहरूलाई धन्यवाद दिने। यति राम्रो, यति राम्रो काम गरिदिनु भयो उहाँले, यति शिक्षा गुणस्तर गरिदिनु भयो, विद्यार्थीलाई बस्नका यति राम्रो सुविधाजनक जग्गा किनिदिनु भयो। त्यसपछि सरकारले 83 लाखको बजेट आयो। 83 लाखको बजेटमा सरकारले हामीलाई फन्ड निर्वाचन गरिदिनु भयो। कमसेकम म डर त्रासबाट त मुक्त भएँ, मेरो विद्यार्थीहरू डर त्रासबाट बस्न त मुक्त भयो। मैले धेरै कुरा पाएँ रबर्ट रोजबाट। अहिले पनि उहाँहरूले हामीलाई धेरै कुरामा सहयोग गरिरहनु भएको छ। उहाँले कम्प्युटर टिचर दिनुभएको छ, इङ्ग्लिस पढाउने टिचर दिनुभएको छ, अनि अरू के के मेटेरियल्सहरू धेरै कुरा रबले दिनुभएको छ। यो पङ्खादेखि लिएर फ्यानदेखि लिएर कम्प्युटर, प्रिन्टर सबै रबको सेवाले गर्दा भएको। रबले सुरुवात गरे नै हाम्रो चाहिँ यो कम्प्युटर शिक्षाको विकास भएको हो भन्दा पनि म गर्वसाथ भन्न चाहन्छु।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा पूर्वाञ्चल बहिरा विद्यालयका प्रधानाध्यापक रेणुका बुढाथोकीसँग कुराकानी गरिरहेका छौँ। रेणुका मिस, अब बहिरा विद्यार्थीहरूले समाजमा भोग्ने समस्या चुनौतीका बारेमा कुरा गरौँ न, के के छन् समस्याहरू र उनीहरूलाई अवरोध के के छ शिक्षामा, रोजगारमा? यहाँले त धेरै विद्यार्थीहरूलाई चाहिँ फर्दर एजुकेसनको लागि पनि काठमाडौँ पठाउनु भएको छ, त्यहाँबाट धेरै विद्यार्थीहरू चाहिँ बजारमा रोजगारी गर्न योग्य भइसक्नु भएको छ होला। उहाँहरूको लागि चुनौतीहरू के के छ?
सुनाइ सम्बन्धी अपाङ्गता र बोलाइ सम्बन्धी अपाङ्गता भएको हाम्रो विद्यार्थीहरू जुन उहाँहरूले फर्दर स्टडी सकेर काठमाडौँ पुगेर बीएड पढिरहेका छन्, पढिसकेका छन्, हातमा प्रमाणपत्र बोकिरहेका छन्, त्यो अनुसारले चाहिँ उहाँहरूले सरकारी सेवा चाहिँ राम्रोसँग पाउन चाहिँ उहाँहरूले अवसरबाट वञ्चित भएछन्, न्यायोचित भएको छैन। त्यसले गर्दा मलाई धेरै दुःख छ। यो चाहिँ एकदम चुनौतीको विषय हो। मेरो विद्यार्थीहरू बीएड पढेर आउँछन्, मेरो विद्यार्थी नम्बर समग्र नेपालको बीएड पढ्छन्, हातमा प्रमाणपत्र छ, तर सरकारी जागिरमा काम छैन। एकजना दुईजना मात्रै छन् सरकारी जागिरमा काम छैन। अब सरकारी जागिरमा काम गर्नको लागि लाइसेन्स चाहिन्छ, लाइसेन्समा पनि बराबरी हाम्रो सुन्नेले पनि त्यही नम्बर ल्याउनुपर्छ, बहिराले पनि त्यही नम्बर ल्याउनुपर्छ, अब दृष्टिविहीनले पनि त्यही नम्बर ल्याउनुपर्छ। हो, दृष्टिविहीनहरू त सुनेर चाहिँ अलिक उहाँहरूले राम्रो गर्नु सक्नुहुन्छ, तर हाम्रो विद्यार्थीहरू त बोल्दै नभएको विद्यार्थीले त्यही सेम परीक्षामा पास भएर लाइसेन्स निकाल्नुपर्छ। त्यो चाहिँ एकदम चुनौतीको एकदम विषय हो, त्यो एकदम चुनौती हो। बहिराहरूले राम्रो ठाउँमा हाम्रो सुशासन भएका भाइ बहिनीहरूले राम्रोसँग काम गर्नु पाएको छैन, सरकारी जागिर पाएको छैन। मैले के जवाब दिनु त्यसमा? यो एकदम चुनौतीको विषय भएको छ।
मलाई जहाँसम्म लाग्छ विद्यालयमा सुरुमा पठाउन पनि अभिभावकहरूलाई जनचेतना जगाउन यहाँ विद्यालयबाट घर घरमै बच्चाहरू जहाँ जहाँ अपाङ्गता भएका बहिरा विद्यार्थीहरू छन् त्यहाँ घर घरमै गएर अभिभावकलाई चाहिँ परामर्श गरेर विद्यालय ल्याउनु भएको छ होइन। विद्यालय ल्याउन पनि चुनौती छ, अझ ल्याएर उहाँहरूलाई सक्षम बनाइसकेपछि रोजगारको लागि पनि चुनौती छ। अभिभावकहरू जसले चाहिँ अपाङ्गता भएका विशेष गरी बहिरा विद्यार्थीहरूलाई विद्यालय पठाउनु पर्छ भन्ने चेतना जगाउनको लागि चाहिँ यहाँले के के गर्नुभएको छ?
त्यतिखेर चाहिँ त्यो अब 52 53 54 सालतिर चाहिँ हामीले चाहिँ एउटा प्यारेन्ट्स बैठक बस्यौँ होइन। प्यारेन्ट्स बैठक बसेर प्यारेन्ट्सहरूलाई सम्झायौँ। कतिले त आफ्नो नानी त्यतिखेर त 51-52 सालमा भनेको त एकदम बहिराहरूको त शिक्षा भनेको त एकदम न्यून थियो। त्यसरी प्यारेन्ट्सहरूले चाहिँ आफ्नो नानीहरूलाई आफ्नो छोराछोरी हो भन्दैन थिए, आफूसँग केही नै छैन, धनी भए पनि मसँग केही छैन भन्थे। त्यो एउटा नानीलाई पढाउनु, अब आफू नर्मल छोराछोरीलाई बोर्डिङमा पढाएको आफ्नो यो सुनाइ सम्बन्धी अपाङ्गता, बोलाइ सम्बन्धी अपाङ्गता भएको विद्यार्थीलाई खर्च गर्न सक्दैन थिए, मान्दैन थिए, बरु नपढाउने घरको काम गरोस् भन्नु चाहनुहुन्थ्यो। तर हामी जब जापानिज यहाँ भोलिन्टियरमा आउनुभयो, हामीले सल्लाह गऱ्यौँ, यो त एकदम उसको कुरा हो, यो त एकदम विद्यार्थीहरूलाई चाहिँ न्यायोचित हुँदैन, बरु हामीले बैठक राख भनेर बैठकमा राखेर प्यारेन्ट्स बैठक गऱ्यौँ, महिनाको एकपल्ट साङ्केतिक भाषा सिक्ने मौका गऱ्यौँ। पहिला पहिला धेरै दुःख गरेर महिनाको एकपल्ट साङ्केतिक भाषा, हप्ताको एकपल्ट साङ्केतिक भाषा भन्दै 10वटा 20वटा शब्द भए सिकेर जान्थे। उहाँहरूलाई चाहिँ पहिला पहिला चाहिँ धेरै चुनौती थियो स्कुलसम्म ल्याउनु र बुझाउनु। अहिले त विद्यार्थीहरू त अहिले चाहिँ हाम्रो चाहिँ प्यारेन्ट्सहरू चाहिँ एकदम बुझाके हुन्छ, सकारात्मक हुन्छ। सरकारले पनि अपाङ्ग भएका बालबालिकाहरूलाई चाहिँ एकदम सेवा सुविधा दिनुभएको छ, छात्रावृत्तिको व्यवस्था पर्याप्त मात्रामा दिनुभएको छ, त्यो चाहिँ एकदम धेरै छ। प्यारेन्ट्सहरू सबै सकारात्मक भइसकेका छन्। अब उनीहरूलाई एउटा रोजगारीको मात्रै समस्या भइरहेछ। र अनि अर्को कुरा भनेको पढाइ सम्बन्धी शिक्षण पेसामा चाहिँ हामी आबद्ध भएको मान्छेलाई हामी बुझ्छौँ, ल अब अनुकरणात्मक शब्दको साङ्केतिक भाषा छैन, हामीले आफै मनबाट निकालेर हुन्छ कि बल प्रयोग गरेर हुन्छ, लेखाएर हुन्छ कि लडेर हुन्छ कि भुतुक्क भनेको कुरा लडेर हुन्छ कि गलेर दियो भनेको भुतुक्क भयो, यसरी चिनाउनु पर्छ। यस्तो समस्या धेरै छ, चुनौती छ। शिक्षण गर्दा हामीलाई धेरै समस्या भएको छ। कतिको चित्र हुँदैन, कतिको के हुँदैन, यस्तो अनुकरणात्मक शब्द फिलिङहरूको चित्र हुँदैन। बिचरा जन्मेदेखि बच्चाले बोली नआएको बच्चाले कसरी त्यस्तो शब्दहरू सुन्न सक्छ? त्यसको साङ्केतिक छैन, साङ्केतिक भाषा छैन। त्यत्रो किताब हुन्छ हामीसँग सबै गरेर, तर त्यसमा पर्याप्त मात्रा साङ्केतिक भाषा छैन। 7,000 8,000 शब्द छ, 7,000 8,000 शब्दले हामीलाई शिक्षण पेसामा चाहिँ धेरै गाह्रो समस्या भइरहेछ। त्यस पनि एकदम चुनौतीपूर्णै भइरहेछ, सबै शब्दको साङ्केतिक नभएर पनि।
साङ्केतिक भाषामा शब्दहरू पर्याप्त रूपमा छैनन्।
सीमित मात्रै त पर्याप्त छैन, आफैले प्र्याक्टिकल गरेर आफैले लडाएर फतक्क भन्दा फतक्क पाएको आफूले आएर देखाउनु पर्छ। उसले त फिलिङ त बुझ्दैन नि त हाम्रो नानीहरूले त। त्यस्तो भएर साङ्केतिक भाषा फतक्क भन्ने शब्द, भुतुक्क भन्ने शब्द, फटाफट भन्ने शब्द, फटाफट भन्दा आफू हिँडेको हिँडै गर्नुपर्छ। सिकाउँदा त्यस्तो अनुभूति देखाउनुपर्छ, नक्कल देखाउनुपर्छ हामीले। त्यही भएर एकदम गाह्रो छ यो हाम्रो सुनाइ सम्बन्धी अपाङ्गता र बहिरा सम्बन्धी अपाङ्गता भएकालाई, बोलाइ सम्बन्धी अपाङ्गता भएका विद्यार्थीलाई त्यो साङ्केतिक भाषाको शब्द नभएर शिक्षण पेसामा चाहिँ धेरै अप्ठ्यारो परिस्थिति भइरहेको हुन्छ।
उहाँहरूले पढ्ने पाठ्यक्रमहरू चाहिँ सबैले पढ्ने पाठ्यक्रम नै हुन् नि, होइन?
हजुर, सबैले गर्ने पाठ्यक्रमै हो, तर समय हामीलाई धेरै लाग्छ। अरूलाई 2 दिन लाग्छ भने हामीलाई 1 हप्ता लाग्छ सिकाउन। धेरै हो, सेम हो, तर मेरो अब पाठ्यक्रम चेन्ज भन्नु त मैले पनि मिल्दैन, किनभने विश्वमा पाठ्यक्रम भनेको कसैको चेन्ज हुँदैन। खासमा बाहिरको लागि सीमित पाठ्यक्रम भएको त हुन्थ्यो। हाम्रो सुनाइ सम्बन्धी अपाङ्गता र बोली सम्बन्धी अपाङ्गता भएका भाइ बहिनीहरूलाई चाहिँ सीमित मात्रामा पाठ्यक्रम आदि पाठ्यक्रम दिँदा त हुन्थ्यो, तर त्यो अब नभएको कुरा होइन, विश्वमा छैन, त्यो विश्वको परिवेशको आधारमा हेर्नुपर्छ। सेम पाठ्यक्रम भएको छ, सेम पाठ्यक्रम भन्दा त्यो सेम पाठ्यक्रमको त हामीले शिक्षण शिक्षा गर्न त धेरै हामीलाई चुनौतीपूर्ण भइरहेछ।
अनि यहाँहरूले पढाउनु भएका विद्यार्थीहरूले कहाँ कहाँ के के गर्नु भएको छ? यहाँले भन्नुभयो चुनौती चाहिँ अलिकति एउटा अब सरकारी शिक्षा आयोगहरूमा सर्वसाधारणले दिने शिक्षा पाठ्यक्रम, आयोगमा दिने पाठ्यक्रम र उहाँहरूले प्रयोग गर्ने पाठ्यक्रम एउटै भएको र शब्द पर्याप्त नभएको हुनाले उहाँहरूले प्रतिस्पर्धा गर्न पाउनु भएको छैन।
यहाँबाट हजुर
त्यसले गर्दा थोरै मात्रैले सरकारी जागिर खान सक्नु भएको छ, धेरैले सक्नु भएको छैन भन्नुभयो।
हजुर हजुर हजुर
तर अन्य कुन कुन क्षेत्रमा काम गर्नुभएको छ यहाँको विद्यार्थीहरूले?
सुरुको मेरो विद्यार्थी महेन्द्र लिम्बू भन्ने सर हुनुहुन्थ्यो होइन, उहाँ सर चाहिँ हाम्रो सुरुको विद्यार्थी हुनुहुन्थ्यो। उहाँले +2 पास गर्नुभयो। अब अनि +2 पास गरेर आउनुभयो, या मलाई राम्रो लाग्यो। त्यतिखेर त अब हामीले व्यवस्थापन समितिले निर्णय गर्नु मिल्थ्यो। अनि त्यो विद्यार्थीलाई नै हामीले राम्रो फुटबलमा, क्रिकेटमा, सबै थोकमा ऊ एक्टिभ राम्रो, अब एजुकेसन पढेको भनेर उहाँलाई चाहिँ मैले यहाँ हाम्रै विद्यार्थी चाहिँ एउटा नमुनाको रूपमा हामीले राखेको छौँ। एकदम राम्रो। उहाँ चाहिँ अहिले मलाई गर्व लाग्छ, महेन्द्र सरले गर्दा नै हाम्रो स्कुल धेरै डेभलप भएको छ। उहाँ त क्रिकेटमा पनि टप हुन्छ, फुटबलमा टप हुन्छ, विद्यार्थीको शारीरिक एक्टिभिटिजहरू प्रयोगात्मक धेरै टप हुन्छ। अनि लाइसेन्स खुलेको थियो त्यतिखेर। अनि मैले महेन्द्र सरलाई जबरजस्ती तपाईँ लाइसेन्समा जानु नसुन्नेसँग जा सक्दिनँ भने जान्नु कि जानु भने त्यतिखेर टिक मार्क लाउने चलन थियो होइन। अनि महेन्द्र सरलाई मैले जबरजस्ती लाइसेन्सको किताब किनिदिएर एक्जाम दिनु लागेँ, तर उहाँले लाइसेन्स चाहिँ पास गर्नुभयो। अनि मेरो विद्यार्थी नै मेरो उदाहरण छ। कुनै धेरै जस्तो वेटरमा छन्, एकजना पानी बनाउनेमा छ, प्रायः जस्तो वेटरहरूमा छन्, कसैले रङ पेन्टिङ गर्छन्, त्यस्तै काममा आबद्ध छन्। शिक्षण पेसामा चाहिँ मेरो विद्यार्थीहरू चाहिँ एकजना महेन्द्र सर अनि एकजना मनोज थापा छ धरानको विद्यार्थीहरू चाहिँ।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा पूर्वाञ्चल बहिरा स्कुलका प्रधान अध्यापक रेणुका बुढाथोकी म्यामसँग कुराकानी गरिरहेका छौँ। म्याम, अब बहिरा विद्यार्थीहरूको सर्वाङ्गीन विकासको लागि को कसले के के गर्नु पर्ला?
सर्वाङ्गीन विकासको लागि त अब हाम्रो चाहिँ अहिले त सरकारले पनि धेरै हेल्प गर्नुभएको छ होइन। नेपाल सरकारले the Rose for Children, AIDS Nepal अनि परिलक्षित संस्थाहरू धेरैले हामीलाई सहयोग गर्नुभएको छ, तालिम दिनुभएको छ। समय समयमा सुस्थ श्रम कल्याण संस्थाले तालिम दिनुभएको छ बहिरा शिक्षा सम्बन्धी।
अब को कोले के के गरिदियो भने चाहिँ बहिरा व्यक्तिहरूको लागि स्वावलम्बी बन्नलाई चाहिँ सजिलो हुन्थ्यो होला म्याम?
स्वावलम्बन को कसले के के भन्दा पनि हामीले चाहिँ पूर्ण रूपमा सरकारले जिम्मा लिनुपर्छ। सरकारले चाहिँ पूर्ण रूपमा हाम्रो यो सुनाइ सम्बन्धी अपाङ्गता र बहिरा बोलाइ सम्बन्धी अपाङ्गता भएका सुस्त भाइ बहिनीलाई चाहिँ शिक्षण पेसामा चाहिँ सरकारी सेवामा प्रवेश गर्न चाहिँ अन्य सुन्ने व्यक्तिसँग मूल्याङ्कन गर्दा न्यायोचित हुँदैन। न्यायोचित नहुने भएकोले मूल्याङ्कन प्रक्रियामा सेवा चाहिँ सकारात्मक विभेद अप्नाई सेवा प्रवेश गर्न सहज बनाउनु पर्ने देखिन्छ, जसले गर्दा चाहिँ हाम्रो बहिरा विद्यार्थीहरू सरकारी सेवामा चाहिँ प्रवेश गर्ने धारणाको विकास हुन्छ। अनि यस्तो पनि छ नि, एउटा के भन्न चाहन्छु भने अहिलेको सरकारले चाहिँ हाम्रो पक्कै पनि सुनाइ सम्बन्धी अपाङ्गता र बोलाइ सम्बन्धी अपाङ्गता भएका सुशासन बालबालिकाहरूलाई चाहिँ उनीहरूले फर्दर स्टडी सकेपछि पक्कै पनि न्यायोचित व्यवहार गर्नुहुन्छ भन्ने विश्वास छ। जस्तै सुन्नेलाई 50मा पास हुन्छ भने बहिरालाई 40मा पास हुन्छ भनेर त्यो उहाँहरूले छुट्याइदिएको भए एकदम बहिराहरूले पनि आत्मनिर्भर बन्न सक्थे, शिक्षण पेसामा काम गर्न सक्थे, सरकारी कार्यालयमा काम गर्न सक्थे भन्ने मलाई लाग्छ।
यो परीक्षा लिने प्रणालीमा चाहिँ जस्तै अरू अपाङ्गता भएको व्यक्ति जसले राइटरको प्रयोग गर्नुपर्छ उहाँहरूलाई चाहिँ 1.5 घन्टा समय दिनुपर्छ भन्ने कुरा छ। बहिराहरूको क्षेत्रमा चाहिँ के छ? जाँच लिँदाखेरि बहिराहरूले त आफै लेख्न त सक्नुहुन्छ।
होइन, घन्टा समय थप हुन्छ, तर निर्मलाजी आधी घन्टा समय थप भने सुन्दै नसुनेको व्यक्तिले कसरी सबै लेख्न सक्छन् त? उनीहरूलाई अरूले 50मा पास हुन्छ भने उनीहरूलाई 40 दिनुपर्छ। त्यसरी दियो भने चाहिँ बहिराहरूले चाहिँ साँच्चै नै न्याय पाउँछन्।
यहाँको पैरवी चाहिँ बहिरा व्यक्तिहरूको लागि साङ्केतिक भाषामा शब्दहरू पर्याप्त छैनन्, त्यसले गर्दा उनीहरूको सिकाइमा चाहिँ अपाङ्गता नभएका व्यक्ति सरह सिक्नलाई चाहिँ गाह्रो छ। त्यसले गर्दा मूल्याङ्कन प्रविधि चाहिँ बहिरा मैत्री बनाउनु पर्छ।
हजुर, बहिरा स्कुलमा जस्तै जहिले पनि बहिरालाई प्राथमिकता दिनुपर्छ। बहिरा स्कुलमा बहिरालाई प्राथमिकता दिएन भने त उहाँहरूलाई कुनमा ठाउँ दिनु त? उनीहरूले कम्प्युटर सिकाउन सक्छन्, उनीहरूले साङ्केतिक भाषा सिकाउन सक्छन्, अन्य विषय पनि सिकाउन सक्छन्। बहिरा विद्यार्थी सबै स्कुलमा बहिरा विद्यार्थीलाई चाहिँ बहिरा स्कुलमै उहाँहरूलाई चाहिँ हामीले अवसर दिनुपर्छ। सरकारले चाहिँ अपाङ्गतालाई दिने कोटा छुट्याएको हुन्छ नि, त्यो कोटामा चाहिँ बहिराहरूलाई समतामूलक प्रवेशको व्यवस्था गर्नुपर्छ,
हजुर, कसरी चाहिँ मूल्याङ्कन भइदिने हो भने चाहिँ बहिरा व्यक्तिहरूप्रति न्याय हुन्थ्यो होला।
समतामूलक प्रवेशको व्यवस्था मिलाउनु पर्छ। अब एक्जाममा पनि सुन्नेलाई 50 दिनु, बहिरालाई 40मा पास गराउने व्यवस्था गर्नुपर्छ। लाइसेन्सको परीक्षामा, अन्य करार शिक्षाको परीक्षामा, अन्य लोकसेवाको परीक्षाहरूमा। त्यसको लागि सबै स्कुलको म मात्रै यसरी बोलेर हुँदैन, सबै स्कुलको नेपालभरिको सबै प्रहरू मिलेर शिक्षा मन्त्रीसँग हामीले सम्झौता गरेर सबै हाम्रो समस्या भनेर उहाँहरूले पक्कै पनि सकारात्मक हामीलाई न्याय दिनुहुन्छ भन्ने विश्वास छ।
र कतिले चाहिँ लोकसेवा तयारीको लागि पनि कक्षाहरू लिइरहेका हुन्छन्, त्यसमा पनि बहिराहरूको लागि समावेश गराइनु पर्यो होइन?
समावेशी गराएको छ, तर समावेशी गराए पनि बहिरालाई चाहिँ मेरो आफ्नो मैले अब हुन त नेपालभरिकै मैले बोलेको समतामूलक प्रवेशको परीक्षाको व्यवस्था, अपाङ्ग मैत्री परीक्षा व्यवस्था प्रणाली अप्नाउनु पर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
अब
यहाँलाई भन्नु मन लागेका तर मैले सोध्न छुटाएका केही कुराहरू छन्।
हजुर, मैले भन्नु खोजेको कुरा यत्रो स्कुल सञ्चालन गरेर 32 वर्षमा हामीलाई एक्सपिरियन्स छ, 32 वर्ष पढाएको। अबको अहिले नयाँ सरकारले चाहिँ होइन पक्कै पनि हाम्रो सुनाइ सम्बन्धी अपाङ्गता, बोली सम्बन्धी अपाङ्गता, सुश्रूषण भएका बालबालिकाहरूलाई चाहिँ उनीहरूको योग्यताको आधारमा अनि अपाङ्ग मैत्री प्रश्नपत्रको निर्माण गरी सरकारी सेवामा आबद्ध गराउनु पर्ने देखिन्छ। सबैलाई सेवा सुविधा पढेको विद्यार्थीलाई आफ्नो योग्यताको आधारमा रोजगारीको व्यवस्था मिलाउनु पर्ने देखिन्छ। त्यसले गर्दा हाम्रो समावेशिता भन्ने कुरा नै यहीँबाट झल्किन्छ। सरकारले पक्कै पनि सकारात्मक सोच लिएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने, हाम्रो बालबालिकाहरूलाई सहयोग गरिदिनु हुन्छ भन्ने मलाई धेरै विश्वास छ अहिलेको सरकारबाट।
हुन्छ, यहाँको कार्य व्यस्तताका बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभयो, समय दिएर, त्यसको लागि एकदम कृतज्ञ छु।
तपाईँहरूको टिमलाई धन्यवाद।
तपाईलाई The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। adsontm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
विगत 23।